ज्ञान थियो। ग्यास सिलिन्डर नारायण डाङ्गे ग्यास सिलिन्डर एउटा नाम थाहा छैन।
यो भयो भने मेरो ज्यान, म ज्यान दिन्छु। म यदि मेरो श्रीमानलाई त्यस्तो गराउने मान्छे यदि जेलबाट छुट्यो, धरोटीमा बाहिर छुट्यो भने यो कानुनले सबले देखा होला कस्तो छ के छ। हात यहाँबाट गएको छ, हात यहाँबाट गएको छ, घाँटी काटी भनेर आएको छ त्यो मान्छे। यहाँ गएको छ, कान गएको छ, यताको हात गएको छ। त्यो मर्नु र बाँच्नुमा के फरक छ तपाईँ आफै भन्नुहोस्। यति सानो बच्चा छ, म श्रीमती हुँ, मैले को कोलाई सम्हाल्ने? मेरो सासु ससुरालाई सम्हाल्ने, मेरो नन्दलाई सम्हाल्ने, मैले मेरो छोरालाई सम्हाल्ने, मलाई कति पिर छ। धरोटीमा त्यो छुट्न भएन। यदि धरोटीमा छुट्यो भने म त्यो दिन म आफ्नो ज्यान आफै दिन्छु। मेरो ज्यानको जिम्मा कसले लिन्छ? त्यसले लिन्छ? त्यसले मेरो श्रीमानलाई मात्रै काट्यो होइन, त्यसले मेरो छोरालाई पनि काट्यो, त्यसले मलाई पनि काट्यो, त्यसले मेरो सासु ससुराई, भाउजू, दाई, बहिनी, मेरो माइती सबैलाई काट्यो। त्यसले यो एकजनालाई काट्यो होइन। त्यो पीडा कति हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यस्तो पीडित देखिदेखि कसरी नगर्नु होला भन्ने म ढुक्क छु। यदि गर्नु भएन छ भने, यदि पैसा र पावर लागेर यदि कसैको न्याय हामीलाई दिनु भएन छ भने म त्यसलाई जसरी पनि मैले काटेर म त्यसको खुन खाएर म जेलमा जान तयार छु, म जान तयार छु।
अनि यो हजुरको जुन यो घटना भइसक्यो, गाउँमा कस्तो अवस्था छ?
जसरी गाउँमा त पुरै छोडिदिनु, त्यसको डर र त्यसको तरासले एक दुईजना पनि निस्किन गाह्रो छ। कोही पनि जान्नु, भोलि म गइदिएँ भने त्यसको उसमा गइदिएँ भने मलाई भोलि आएर मार्छ कि मलाई काट्छ कि भनेर यति तराई तराई भएको छन् गाउँका मान्छे। त्यसले यति दबाबमा राखेको छ। वडा अध्यक्षको नातामा आफ्नो पदको दुरुपयोग गरेर त्यसले सारा त्यो कुर्सीको बेइज्जत गरेको छ, बेइज्जत गरेको छ। एउटा फोटो गराउँछ, एउटा टिकटकमा एउटा भिडियो बनाउँदै, एउटा बोर्ड रोप्दै, एउटा टिन बाँड्दैमा त्यो राम्रो हुँदैन सर, कहिल्यै पनि राम्रो हुँदैन। त्यो गुन्डा नै गुन्डा हो, त्यसलाई त्यहाँबाट खालिजै गर्नुपर्छ वडाबाट पनि। त्यसलाई कुनै हालतमा पनि बाहिर निकाल्न पाइन्न। त्यसलाई जसरी हुन्छ भित्र जनम कैद। मेरो छोरा मरे छोरा लास दुईटा छोरा भएको छ, मेरो निज छोरा हो एउटा, एउटा मेरो छोरा हो, दुईटा लास बराबर भएको छ। म लखनऊबाट रातिमा त्यही भएर यहाँ आइपुगेको हो। अस्ति म लास नलग्दै यहाँ यति आन्दोलन म पुरा सब गर्ने मैले हजुर भने यहाँ सामु पुर्याउँथेँ, तर मलाई छोरो बचाउनु थियो।